विश्वव्यापी समस्याको रूपमा देखिएको कोरोना भाइरसले सम्पूर्ण देशहरूलाई आक्रान्त पारिरहेको अवस्थामा आज मैले हजुरहरू समक्ष गल्फ कन्ट्रीहरूमा यसको सङ्क्रमण कसरी फैलिँदै गएको छ र यस अवस्थामा गल्फ कन्ट्रीहरूमा के कस्ता समस्याहरू देखिरहेको छ यसबारेमा हजुरहरूलाई जानकारी गराउन यस भिडियो लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। भर्खरै मात्र हामीहरूलाई एउटा फुटेज प्राप्त भएको छ। त्यस फुटेजमा तपाईँहरूले देख्न सक्नुहुनेछ कि कुवेतमा आजदेखिबाट सम्पूर्ण मलहरू बन्द हुने तथा सम्पूर्ण प्राइभेट सेक्टरका कम्पनीहरू बन्द हुने भन्ने न्युज आए पश्चात हिजो राति बेलुका सम्पूर्ण सर्वसाधारण अन्य देशका व्यक्तिहरूले आफ्नो खाद्यान्न सामग्रीहरू जोहो गर्नका निमित्त सम्पूर्ण सुपर मार्केटहरू धाएको ती भिडियोहरू चाहिँ तपाईँहरूले यस भिडियोमा प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। यस भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ जुन हिसाबले अन्य देशका कामदारहरू कुवेत लगायतका खाडी देशहरूमा आएर जुन आफ्नो श्रम गरेर एउटा कमाउनका निमित्त आएका ती व्यक्तिहरू कुन हिसाबले त्रसित रूपमा रहेका छन् र उनीहरूले जुन 2 हप्ते यस सम्पूर्ण मलहरू जुन बन्द हुने भन्ने सरकारको निर्णय जुन सामाजिक मिडियाहरूमा आए पश्चात उनीहरूले आफ्नो खाद्यान्न जोहो गर्नका निमित्त कुन हिसाबले यहाँनिर लडाइँ गरिरहेका छन् भन्ने कुरो तपाईँहरूले यस भिडियोमा प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। यहाँ व्यक्तिहरू चाहिँ पूर्ण रूपमा चाहिँ सम्पूर्ण सुपर मार्केटहरू चाहिँ धाएर चाहिँ सुपर मार्केटमा चाहिँ एकदमै ठुलो कोलाहलको रूपमा चाहिँ हामीहरूले यस भिडियोमा देख्न सक्नेछौँ। खासमा यसरी चाहिँ डराइहाल्न पर्ने अवस्था चाहिँ नरहेको भन्ने कुरो चाहिँ कुवेत सरकारले जानकारी गराइसकेको छ कि सम्पूर्ण सुपर मार्केटहरू 24 घन्टे खुल्ला रहने भनेर एउटा जानकारी पनि प्राप्त भइसकेको छ। तैपनि सर्वसाधारणहरूले उक्त जानकारी नपाए पश्चात चाहिँ जुन हिसाबले सुपर मार्केटहरू धाएर आफ्नो खाद्यान्नका सामानहरू यसरी जोहो गर्न लागेको भन्ने कुरो हामीहरूले यस भिडियोमा देख्न सक्नेछौँ। भिडियो सम्बन्धी आफ्नो प्रतिक्रिया भए तल कमेन्टमा आफ्नो प्रतिक्रिया जाहेर गर्नुहोला। तपाईँले भिडियो त हेरिहाल्नुभयो होला कि आजदेखिबाट कुवेतमा जुन हिसाबले सम्पूर्ण मलहरू सबै 2 हप्ताको लागि बन्द हुने भन्ने जुन एउटा खबर प्राप्त भए पश्चात चाहिँ हिजो रात्रिको अवस्थामा चाहिँ यहाँ रहेका अन्य देशका नागरिकहरू चाहिँ यसरी चाहिँ आफ्नो खाद्यान्न जोहो गर्नका निमित्त यहाँनिर तछाड मछाड गरेर यसरी लाइन बसेर चाहिँ आफ्नो खाद्यान्न सामग्रीहरू जोहो गर्न लागेको तपाईँहरूले यस भिडियोमा हेरिहाल्नुभयो। यस भिडियो सम्बन्धी केही प्रतिक्रिया भए तल कमेन्टमा आफ्नो प्रतिक्रिया जाहेर गर्नुहोला र तपाईँहरूको प्रतिक्रियाको पूर्ण उत्तर दिनका निमित्त अन्य भिडियो लिएर पुनः उपस्थित हुने बाचाको सहित यस भिडियोको अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।